Hi everyone, namaste. Welcome to you all in this YouTube channel English Grammar Lessons. नमस्ते, तपाईहरु सबैलाई यस YouTube channel English Grammar Lessons मा स्वागत छ। आउनुस्, आजको हाम्रो यस भिडियोमा हामी प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा सिक्नेछौँ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको नेपालीमा पूर्ण वर्तमान काल हुन्छ र यस टेन्सलाई हामीले कस्तो अवस्थामा प्रयोग गर्ने अथवा यस टेन्समा हामीले कस्तो खालको वाक्यहरू बनाउन सक्छौँ भन्दाखेरि चाहिँ यदि कुनै घटना अथवा कुनै काम वर्तमान समयमा पुरा भइसकेको छ भनेर बताउनको लागि चाहिँ हामी यस टेन्सको प्रयोग गर्छौँ। र यस टेन्समा रहेका नेपाली वाक्यहरूको अन्त चाहिँ एको छु, एको छ, एका छौँ, एका छन्, एकैछिन जस्ता शब्दहरूमा चाहिँ अन्त्य हुने गर्दछ। र अब हामी चाहिँ यस टेन्सको मुख्य स्ट्रक्चर हेर्नेछौँ। तपाईहरुलाई मैले भनेको थिएँ कि हरेक टेन्समा चाहिँ एउटा स्ट्रक्चर हुन्छ भनेर मैले तपाईहरुलाई भनेको थिएँ। र यस टेन्सको स्ट्रक्चर यस्तो रहेको छ, subject plus has have plus verb 3 plus object है। यो चाहिँ यस टेन्सको मुख्य स्ट्रक्चर भयो भने अब मैले तपाईहरुले चाहिँ अब अलिकता सजिलो होस् भन्नको लागि है, कुन सब्जेक्टसँग हामीले ह्याजको प्रयोग गर्ने, कुन सब्जेक्टसँग हामीले ह्याभको प्रयोग गर्ने भनेर चाहिँ सजिलो होस् भनेर मैले तपाईहरुलाई यहाँनिर दुईवटा अरू स्ट्रक्चरहरू पनि बनाइदिएको छु। तपाईहरु हेर्न सक्नुहुन्छ, सिङ्गुलर नाउन he C it सँग हामीले ह्याजको प्रयोग गर्ने है, has plus verb 3 plus object हामीले यो स्ट्रक्चरलाई हामी प्रयोग गर्न सक्छौँ भने अब हामीले चाहिँ प्लुरल नाउनसँग I, we, you, देसँग हामीले चाहिँ have plus verb 3 plus अब्जेक्टको प्रयोग गर्छौँ है। र यसरी सरसर्ती हेर्दा हामी के बुझ्न सक्छौँ भने सिङ्गुलर सब्जेक्टसँग हामीले ह्याजको प्रयोग गर्नुपर्छ भने प्लुरल सब्जेक्टसँग हामीले ह्याभको प्रयोग गर्छौँ। र आई भनेको चाहिँ अब सिङ्गुलर हुन्छ, तर आईसँग हामीले ह्याभको प्रयोग गर्छौँ है। यो कुरा हामीले बुझ्नुपर्छ। अब हामीले चाहिँ यो माथिको स्ट्रक्चरहरूलाई प्रयोग गरेर हामीले यहाँ केही सेन्टेन्सहरू बनाएका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यी सेन्टेन्सहरू कसरी बनाएका छौँ हामी हेर्नेछौँ। Karun has completed his work है, करुणले आफ्नो काम सकाएको छ है, करुणले आफ्नो काम सकाएको छ, सकाएको छ है। हेर्नुहोस् त, यो नेपाली वाक्य चाहिँ यो एको छ भनेर अन्त भएको छ हैन। त्यस कारणले गर्दाखेरि यो प्रेजेन्ट पर्फेक्ट टेन्समा छ। र अब त्यसै गरी हामी अब अर्को सेन्टेन्स पनि हेर्नेछौँ। She has written a song, उनले गीत लेखेकी छन् है, उनले गीत लेखेकी छन्। यो दुईवटा सेन्टेन्सहरू मैले यो स्ट्रक्चर प्रयोग गरेर बनाएको छु है। तपाईँहरू हेर्न सक्नुहुन्छ, करुण भनेको के हो त? सिङ्गुलर नाउन हो। अनि हामीले चाहिँ ह्याजको प्रयोग गरेका छौँ, अनि भर्ब थ्रीको प्रयोग गरेका छौँ, अनि अब्जेक्टको प्रयोग गरेका छौँ। त्यसै गरी तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो सी भनेको चाहिँ के हो त? सी भनेको चाहिँ यो है सिङ्गुलर प्रोनाउन हो। यससँग हामीले पनि ह्याजको प्रयोग गरेका छौँ, अनि हामीले भर्ब थ्रीको प्रयोग गरेका छौँ, अनि अब्जेक्टको प्रयोग गरेका छौँ। त्यसै गरी हामी यहाँ हेर्नेछौँ नम्बर 3, 4 र 5 को वाक्यहरूलाई हामी हेर्नेछौँ। यी सेन्टेन्सहरू तपाईँले हेर्नुभयो भने तपाईँ हेर्न सक्नुहुन्छ 3 नम्बरको sentence, the girls have participated in the competition है। अब हामी केटीहरू चाहिँ प्रतियोगितामा भाग लिएका छन्, केटीहरूले प्रतियोगितामा भाग लिएका छन्, उनीहरूले लिएका छन् है, एका छन् भन्ने शब्द आयो अन्तमा गएर है। यो चाहिँ सेन्टेन्सलाई हामीले यो चाहिँ प्लुरल नाउन भयो है, प्लुरल नाउन भयो। त्यस पछाडि हामीले ह्याभको प्रयोग गरेका छौँ, अनि भर्ब थ्रीको प्रयोग गरेका छौँ, अनि अब्जेक्टको प्रयोग गरेका छौँ। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ नम्बर 4 मा we have won the game, हामीले खेल जितेका छौँ है। यो चाहिँ के हो त? प्लुरल प्रोनाउन हो र प्लुरल प्रोनाउनसँग हामीले ह्याभको प्रयोग गरेका छौँ, अनि भर्ब थ्रीको प्रयोग गरेका छौँ, अनि हामीले चाहिँ अब्जेक्टको प्रयोग गरेका छौँ। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ आईसँग हामीले ह्याभको प्रयोग गरेका छौँ। I have gone to Pokhara, म पोखरा गएको छु होइन। I have gone to Pokhara, म पोखरा गएको छु। अब पोखरा गएको छु भन्नाले अब यहाँनिर चाहिँ अहिले भर्खरै गएको छु भन्ने होइन, ऊ चाहिँ कुनै समयमा गएको छ तर त्यसको असर अहिलेसम्म पनि छ। त्यो भएर हामीले यस्तो खालको वाक्यहरूलाई हामीले यस टेन्समा हामी प्रयोग गर्न सक्छौँ है। I have gone to Pokhara twice पनि भन्न सक्छौँ होइन, म दुई पटक पोखरा गएको छु पनि भन्न सक्छौँ होइन। यसरी चाहिँ हामीले कुनै वर्तमान समयमा कुनै काम पुरा भएको छ र त्यसको असर अहिलेसम्म पनि छ भन्नको लागि पनि हामी यो टेन्सको प्रयोग गर्छौँ है। यहाँनिर अब यो सेन्टेन्सलाई हामीले नेपालीमा हेऱ्यो भने के छ त? I have gone to Pokhara, म पोखरा गएको छु भन्ने चाहिँ यो चाहिँ एको छु भन्ने चाहिँ नेपाली को अन्तिम, यसको अन्तिम वाक्यको अन्तिम शब्द चाहिँ एको छु भन्ने छ। यसरी चाहिँ यो सेन्टेन्सको अन्त भएको छ। भर्खरै हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सको अफर्मेटिभ सेन्टेन्सहरू बनाउन सिक्यौँ भने अब हामी चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्सको नेगेटिभ बनाउन सिक्नेछौँ र नेगेटिभ बनाउनुको लागि यहाँ तपाईँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ, subject plus has have plus not plus verb three plus object है। यो स्ट्रक्चरबाट हामीले के बुझ्छौँ भने सब्जेक्ट सिङ्गुलर छ भने हामी has plus not plus verb three plus अब्जेक्टको प्रयोग गर्ने र यदि सब्जेक्टमा प्लुरल छ भने हामीले have plus not plus verb three plus अब्जेक्टको प्रयोग गर्ने है। अब हामी चाहिँ के बुझौँ भने यो टेन्सको पनि नेगेटिभ बनाउन एकदमै सजिलो छ। किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले के गर्ने हो भने हेल्पिङ भर्ब र मेन भर्बको बिचमा हामीले नट लगाउनु पर्छ र त्यसो भयो भने त्यो सेन्टेन्स नेगेटिभ हुन्छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यो चाहिँ हेल्पिङ भर्ब हो, यो चाहिँ मेन भर्ब हो, यो हेल्पिङ भर्ब हो, यो मेन भर्ब हो, यो हेल्पिङ भर्ब हो, यो मेन भर्ब हो, हैन, यो हेल्पिङ भर्ब हो, यो मेन भर्ब हो र यो हेल्पिङ भर्ब हो, यो मेन भर्ब हो भने अब हामी चाहिँ के गर्छौँ भने यो हेल्पिङ भर्ब र यो मेन भर्बको बिचमा हामीले नट लगाउनु पर्छ है। अनि नट लगायो भने यो सेन्टेन्स नेगेटिभ हुन्छ, हैन। अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ तल चाहिँ हामीले अघि बनाएको अफर्मेटिभ सेन्टेन्सहरू छ र हामीले यहाँ माथि चाहिँ यी सेन्टेन्सहरूको नेगेटिभ बनाएका छौँ है। हामीले के गरेका छौँ भने यहाँनिर यो चाहिँ के हो, हेल्पिङ भर्ब हो, यो चाहिँ मेन भर्ब हो। यो दुवैको बिचमा हामीले यहाँनिर नट लगाउँछौँ र यो नेगेटिभ हुन्छ है। आउनुहोस् हामी पढ्नेछौँ। Karun has not completed his work है, करुणले आफ्नो काम सकाएको छैन अथवा पुरा गरेको छैन। त्यसै गरी दोस्रो सेन्टेन्स तपाईँ हेर्न सक्नुहुन्छ, she has not written a song, उनले गीत लेखेकी छैनन् है, उनले गीत लेखेकी छैनन्। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ नम्बर 3 मा, the girls have not participated in the competition, केटीहरूले प्रतियोगितामा भाग लिएका छैनन्। त्यसै गरी नम्बर 4 मा, we have not won the game, हामीले खेल जितेका छैनौँ। त्यसै गरी नम्बर 5 मा, I have not gone to Pokhara, म पोखरा गएको छैन है। यी सबै सेन्टेन्सहरूलाई हामीले चाहिँ नेगेटिभ बनायौँ र यिनीहरूको चाहिँ अर्थ नकारात्मक लाग्छ। आउनुहोस् यसरी प्रेजेन्ट पर्फेक्ट टेन्सको सेन्टेन्सहरू बनाउन सिक्ने क्रममा अब हामी चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्सको यस नो क्वेसनहरू कसरी बनाउने भन्ने कुरा हामी सिक्नेछौँ। यस नो क्वेसन भनेको के हो भने यदि कुनै क्वेसनको आन्सर यदि हामी यस अथवा नोमा दिन सक्छौँ भने त्यस्तो खालको क्वेसनहरूलाई हामी यस नो क्वेसन भन्छौँ। र यस नो क्वेसन जहिले पनि के हुन्छ, हेल्पिङ भर्बबाट सुरु हुन्छ। तपाईँहरू अब यस टेन्सको यस नो क्वेसन बनाउने स्ट्रक्चर तपाईँ हेर्न सक्नुहुन्छ, has have plus subject plus verb three plus object अनि क्वेसन मार्क। यो चाहिँ यस टेन्सको यस नो क्वेसन बनाउने मुख्य स्ट्रक्चर हो है। अब हामी के बुझ्न सक्छौँ भने यो टेन्सको यस नो क्वेसन बनाउन एकदमै सजिलो छ। हामीले के गर्नुपर्छ भने यस टेन्समा भएका जुन सेन्टेन्सहरू छन् ती सेन्टेन्सहरूमा हामीले चाहिँ के पत्ता लगाउनुपर्छ भने हेल्पिङ भर्ब कुन हो। जस्तै तपाईँहरू हामीले अघि सुरुमा बनाएका अफर्मेटिभ सेन्टेन्सहरू तपाईँ हेर्न सक्नुहुन्छ। यी सेन्टेन्सहरूमा जस्तै यो ह्याज, यो ह्याज, यो have, यो have, यो have, यिनीहरू के हुन् भन्दाखेरि यी सेन्टेन्सहरूमा भएका हेल्पिङ भर्बहरू हुन्। अब हामीले चाहिँ के गर्नुपर्छ भने यस नो क्वेसन बनाउँदाखेरि यी सेन्टेन्समा भएका हेल्पिङ भर्बहरूलाई फर्स्टमा ल्याएर राख्ने र अनि बाँकी सेन्टेन्समा भएका बाँकी जति पनि वर्डहरू छन् तिनीहरूलाई हामीले के गर्ने, जस्तोको त्यस्तै लेख्ने र अन्तमा हामीले के गर्ने, क्वेसन मार्क राख्ने र त्यो के हुन्छ, यस नो क्वेसन हुन्छ। जस्तै हामी हेर्न सक्छौँ, अब मैले के गरेँ भने यो ह्याजलाई फर्स्टमा ल्याएर राख्छु, यो ह्याजलाई पनि फर्स्टमा ल्याएर राख्छु, यो ह्याभलाई पनि फर्स्टमा ल्याएर राख्छु, यो ह्याभलाई पनि फर्स्टमा ल्याएर राख्छु, यो ह्याभलाई पनि फर्स्टमा ल्याएर राख्छु र बाँकी जति पनि सेन्टेन्समा भएका जुन वर्डहरू छन् तिनीहरूलाई जस्तोको त्यस्तै लेखिदिन्छु र त्यस पछाडि अन्तमा मैले क्वेसन मार्क राख्छु। त्यसो गऱ्यो भने के हुन्छ भने यस नो क्वेसन हुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, has Karun completed his work, के करुणले आफ्नो काम सकाएको छ अथवा पुरा गरेको छ भन्ने भयो। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, has she written a song, के उनले गीत लेखेकी छन्। त्यसै गरी नम्बर 3 मा, have the girls participated in the competition, के केटीहरू प्रतियोगितामा भाग लिएका छन्, के केटीहरूले प्रतियोगितामा भाग लिएका छन्। त्यसै गरी नम्बर 4 मा, have we won the game, के हामीले गेम जितेका छौँ, के हामीले खेल जितेका छौँ। त्यसै गरी have I gone to Pokhara, के म पोखरा गएको छु है। यसरी चाहिँ मैले के गरेँ भने यी अफर्मेटिभ सेन्टेन्समा भएका हेल्पिङ भर्बहरूलाई मैले सुरुमा ल्याएर राखिदिएँ है। तपाईँहरू हेर्न सक्नुहुन्छ यी।
यसरी मैले राखिदिएँ र अनि बाँकी चाहिँ सेन्टेन्समा भएका जति पनि वर्डहरू थिए तिनीहरूलाई मैले तिनीहरूको पछाडि जस्तोको त्यस्तै लेखेँ र अन्तमा मैले क्वेसन मार्क राखेँ। अनि ती के भयो त? यस नो क्वेसनहरू भयो। यस्तो प्रकारले तपाईँले पनि यस नो क्वेसन बनाउन सक्नुहुन्छ है, किनभने इक्जामहरूमा पनि विभिन्न इक्जामहरूमा यसरी हामीले यस नो क्वेसन बनाउनु पनि दिएको हुन्छ है। हामीले त्यतिखेर चाहिँ कसरी बनाउने भन्ने कुरा हामीले यदि थाहा छ भने हामीले बनाउन सक्छौँ। र यतिखेर हामीले चाहिँ यो टेन्सहरूको लेसनहरूमा हामीले चाहिँ वास्तवमा टेन्सको सिक्दाखेरि हामीले सबै यो यस नो क्वेसन बनाउने, ट्याग क्वेसन बनाउने, नेगेटिभ बनाउने भन्ने कुरा नसिक्दा पनि हुन्थ्यो। खालि हामीले चाहिँ यस टेन्समा हामीले कसरी सेन्टेन्स बनाउने है, यो स्ट्रक्चरलाई प्रयोग गरेर कसरी सेन्टेन्सहरू निर्माण गर्ने भन्ने कुरा हामी सिक्न सक्थ्यौँ। तर चाहिँ मैले यहाँनिर के हो भने पछि गएर हामीले चाहिँ अब हामीले यो यस नो क्वेसन पनि सिक्नुपर्छ, ट्याग क्वेसन पनि सिक्नुपर्छ है, डब्लुएच क्वेसन बनाउन सिक्नुपर्छ, नेगेटिभहरू बनाउन सिक्नुपर्छ। तर हामीले यदि यो टेन्ससँगै सिक्यो भने चाहिँ के हुन्छ, अझ सजिलो हुन्छ है। किन भन्दाखेरि जति पनि मैले जुन यस नो क्वेसनहरू, ट्याग क्वेसनहरू, नेगेटिभहरू होइन, नेगेटिभ सेन्टेन्सहरू अनि चाहिँ तपाईँको चाहिँ डब्लुएच क्वेसनहरू, यी सबै के हो भन्दाखेरि के हुन्छ भने यिनीहरू चाहिँ टेन्ससँग रिलेटेड हुन्छन्। यदि हामीलाई टेन्स आयो भने, यदि तपाईँले टेन्स जान्नुहुन्छ भने अब टेन्ससँग रिलेटेड धेरै किसिमको ग्रामरका टपिकहरूमा हामीले पढ्नुपर्छ। जस्तै तपाईँले अब न्यारेसन पढ्नुभयो होइन, तपाईँले डाइरेक्ट स्पिच, इन्डाइरेक्ट स्पिच पढ्नुभयो भने त्यहाँ पनि तपाईँले टेन्स जानेको हुनुपर्दछ। त्यसै गरी तपाईँले भोइस है, जस्तै एक्टिभ भोइस, पेसिभ भोइस तपाईँले पढ्नु पऱ्यो भने तपाईँले टेन्स जान्नुपर्छ। यदि तपाईँले टेन्स जान्नुहुन्न भने तपाईँले ती टपिकहरूको लाई पढ्दाखेरि तपाईँलाई एकदमै गाह्रो हुन्छ, तपाईँले के बुझ्नुहुन्न, के कसरी भइरहेछ भन्ने कुरा थाहा पाउनुहुन्न। त्यो भएको कारणले गर्दाखेरि हामीले टेन्समा मैले तपाईँलाई त्यो भएर सुरुदेखि नै है मैले टेन्समा तपाईँलाई नेगेटिभ बनाउन सिकाइरहेको छु, अनि तपाईँहरूलाई मैले तपाईँको यस नो क्वेसनहरू बनाउन सिकाइरहेको छु, अनि त्यसपछि डब्लुएच क्वेसन बनाउन सिकाइरहेको छु, अनि ट्याग क्वेसन बनाउन सिकाइरहेको छु। किन भन्दाखेरि यस्तो भयो भने तपाईँलाई सजिलो हुन्छ होइन। सुरुदेखि टेन्ससँगै सिक्दै गयो भने चाहिँ पछि एकदमै सहज हुन जान्छ। त्यो भएर मैले चाहिँ यसरी हरेक टेन्स पढाउँदाखेरि मैले चाहिँ यी सबै कुराहरू सिकाउने गर्छु। आउनुहोस् अब हामी यस प्रेजेन्ट पर्फेक्ट टेन्सको डब्लुएच क्वेसनहरू बनाउन सिक्नेछौँ है। डब्लुएच क्वेसन भनेको के हो भने यदि कुनै क्वेसन डब्लुएच वर्डबाट सुरु हुन्छ भने त्यस्तो खालको क्वेसनलाई हामी डब्लुएच क्वेसन भन्छौँ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बोर्डमा तपाईँ हेर्न सक्नुहुन्छ। यस टेन्सको डब्लुएच क्वेसन बनाउनलाई हामीले दुईवटा स्ट्रक्चरहरू प्रयोग गर्न सक्दछौँ। तपाईँहरू पहिलो स्ट्रक्चर यस्तो रहेको छ, WH word plus has have plus verb 3 plus object अनि क्वेसन मार्क। त्यसै गरी दोस्रो स्ट्रक्चर यस्तो रहेको छ, WH word plus has have plus subject plus verb 3 अनि क्वेसन मार्क। यसरी हामीले चाहिँ यो दुईवटा स्ट्रक्चरलाई प्रयोग गरेर हामीले चाहिँ यहाँ यस टेन्सका डब्लुएच क्वेसनहरू बनाएका छौँ। र यी डब्लुएच क्वेसनहरूको आन्सर चाहिँ के हुन्छ भने यहाँ तल दिएका छन् नि सेन्टेन्सहरू, जुन सुरुमा हामीले जुन अफर्मेटिभ सेन्टेन्सहरू बनाएका थियौँ यिनीहरू चाहिँ यी क्वेसनहरूको आन्सर हो। अब म तपाईँहरूलाई मैले बनाएका यी डब्लुएच क्वेसनहरू तपाईँलाई म पढेर सुनाउने छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। Who has completed the work, कसले काम सकाएको छ भन्दाखेरि आन्सरमा हुन्छ Karun has completed his work. त्यसै गरी दोस्रोमा तपाईँ हेर्न सक्नुहुन्छ what has she written, उनले के लेखेकी छन्। She has written a song, उनले गीत लेखेकी छन्। त्यसै गरी तेस्रोमा तपाईँ हेर्न सक्नुहुन्छ who have participated in the competition, है प्रतियोगितामा कसले भाग लिएको छ। आन्सरमा हुन्छ the girls have participated in the competition, केटीहरूले प्रतियोगितामा भाग लिएका छन्। त्यसै गरी चौथो क्वेसन यस्तो रहेको छ, who have won the game, खेल कसले जितेको छ। आन्सरमा छ we have won the game, हामीले गेम जितेका छौँ। त्यसै गरी नम्बर 5मा where have I gone, म कहाँ गएको छु। I have gone to Pokhara, है आन्सरमा I have gone to Pokhara, म पोखरा गएको छु। यसरी चाहिँ हामीले यो क्वेसनलाई हामी जुन यो where have I gone भन्ने छ यसलाई हामी we have gone to Pokhara पनि भन्न सक्छौँ है। क्वेसनहरू चाहिँ हामीले यो दुईवटा स्ट्रक्चरलाई प्रयोग गरेर हामीले चाहिँ क्वेसनहरू विभिन्न प्रकारको क्वेसनहरू बनाउन सक्छौँ है। तपाईँहरू अब हेर्न सक्नुहुन्छ यहाँनिर मैले जति पनि यहाँ यो क्वेसनहरू बनाएँ मैले चाहिँ यो माथिको स्ट्रक्चरहरूलाई प्रयोग गरेर मैले बनाएको छु। यस्तो प्रकारले हामीले चाहिँ यस डब्लुएच क्वेसनका विभिन्न सेन्टेन्सहरू बनाउन सक्दछौँ।
आउनुहोस्, अब हामी यस प्रेजेन्ट पर्फेक्ट टेन्सको ट्याग क्वेसनहरू बनाउन सिक्नेछौँ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, ट्याग क्वेसन भनेको के हो भने पुच्छ्रे प्रश्न। पुच्छ्रे प्रश्न भनेको के हो भने अन्तमा गएर प्रश्न सोधिने भएको कारणले गर्दा यसलाई पुच्छ्रे प्रश्न अथवा ट्याग क्वेसन भनिएको हो। र यसमा चाहिँ अब ट्याग क्वेसन बनाउनलाई हामीले के बुझ्नुपर्छ भने पोजिटिभ स्टेटमेन्ट छ भने नेगेटिभ ट्याग बनाउने, नेगेटिभ स्टेटमेन्ट छ भने पोजिटिभ ट्याग बनाउने है। जस्तै यतापट्टिको पार्टमा यदि पोजिटिभ छ, जस्तै ह्याज छ भने ह्याजन्ट बनाउने, ह्याभ छ भने ह्याभन्ट बनाउने, ह्याज नट छ भने ह्याज बनाउने, have not छ भने ह्याभ बनाउने है। अब हामी हेर्न सक्छौँ। अब मैले चाहिँ यी कुराहरूलाई प्रयोग गरेर मैले चाहिँ यहाँनिर यी सेन्टेन्सहरूलाई यतापट्टि चाहिँ हामीले हेऱ्यौँ भने सबै चिज छ अहिले, यी सबै पोजिटिभ स्टेटमेन्ट छ भने अब यिनीहरूको ट्याग नेगेटिभ हुन्छ। हामीले कसरी बनाएका छौँ हामी हेर्न सक्छौँ। Karun has completed his work, hasn't he है। हामीले चाहिँ यहाँनिर यो करुण चाहिँ एउटा के हो भने सिङ्गुलर नाउन हो र यसको प्रोनाउन हामीले ही लेख्यौँ यहाँनिर चाहिँ, किनभने त्यहाँ गएर हामीले नाउन लेख्न मिल्दैन, त्यो भएको कारणले गर्दाखेरि। जस्तै she has written a song, hasn't she, यसमा पनि हामीले के गर्यौँ, ह्याजलाई ह्याजन्ट बनायौँ र सीलाई जस्तोको त्यस्तै लेख्यौँ। त्यसै गरी the girls have participated in the competition, haven't they होइन। यहाँ पनि हामीले के गर्यौँ भने ह्याभलाई ह्याभन्ट बनायौँ र द गर्ल्सको सट्टामा हामीले दे लेख्यौँ। त्यसै गरी हामीले यहाँ हेऱ्यौँ भने we have won the game, haven't we होइन। यहाँ हामीले के गर्यौँ, ह्याभलाई ह्याभन्ट बनायौँ र वीलाई जस्तोको त्यस्तै लेख्यौँ। त्यसै गरी हामी यहाँ हेर्छौँ I have gone to Pokhara, haven't I होइन। यहाँ हामीले के गर्यौँ भने ह्याभलाई ह्याभन्ट बनायौँ र आईलाई जस्तोको त्यस्तै लेख्यौँ। यसरी चाहिँ हामीले यहाँनिर ट्याग क्वेसन बनायौँ है। अब हामीले यसको नेपालीमा अर्थ बुझ्न चाह्यो भने के हुन्छ भने Karun has completed his work, hasn't he, करुणले उसको काम सकाएको छ अथवा पुरा गरेको छ, के छैन र भन्ने भयो। त्यसै गरी she has written a song, उनले गीत लेखेकी छन्, ह्याजन्ट सी, के लेखेकी छैनन् र भन्ने भयो। त्यसै गरी the girls have participated in the competition, haven't they, केटीहरूले कम्पिटिसनमा भाग लिएका छन्, के छैनन् र भन्ने भयो। त्यसै गरी we have won the game, haven't we, हामीले खेल जितेका छौँ, के छैनौँ र भन्ने भयो। त्यसै गरी I have gone to Pokhara, haven't I, म पोखरा गएको छु, के छैन र भन्ने चाहिँ भयो। यसरी चाहिँ हामीले हेऱ्यौँ भने यी सेन्टेन्सहरूको अन्तमा चाहिँ के छ, प्रश्न सोधिएको छ। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई हामीले के भन्छौँ, ट्याग क्वेसन भन्छौँ। र तपाईँले यहाँ हेर्नुभयो भने यहाँ के थियो भने यतापट्टि पोजिटिभ स्टेटमेन्ट थियो र हामीले यिनीहरूको ट्याग चाहिँ नेगेटिभ बनायौँ। आउनुहोस्, अब हामी चाहिँ यसरी ट्याग क्वेसन बनाउने क्रममा अब हामी चाहिँ यदि नेगेटिभ स्टेटमेन्ट छ भने त्यसको पोजिटिभ ट्याग कसरी बनाउने भन्ने कुरा हामी हेर्नेछौँ। तपाईँलाई थाहा छ, यदि यतापट्टि ह्याज नट छ भने हामी त्यसको ट्यागमा हामी ह्याज लेख्छौँ। यदि यतापट्टि चाहिँ have not छ भने त्यसको ट्यागमा हामी ह्याभ लेख्छौँ। अब हामी यहाँ हेर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ पहिलो सेन्टेन्समा Karun has not completed his work, has he, करुणले उसको काम सकाएको छैन, के सकाएको छ र भन्ने भयो। त्यसै गरी she has not written a song, has she, उनले गीत लेखेकी छैनन्, के छिन् र भन्ने कुरा भयो। त्यसै गरी the girls have not participated in the competition, have they, केटीहरूले प्रतियोगितामा भाग लिएका छैनन्, के छन् र, के लिएका छन् र भन्ने भयो। त्यसै गरी we have not won the game, have we, हामीले गेम जितेका छैनौँ, के छौँ र भन्ने भयो। त्यसै गरी I have not gone to Pokhara, have I है। यसरी चाहिँ म पोखरा गएको छैन, के गएको छु र भन्ने भयो। यसरी चाहिँ हामीले हेऱ्यौँ भने यहाँनिर तपाईँले के देख्नुहुन्छ त, हामीले चाहिँ यो ह्याज नट यतापट्टि छ, हामीले यहाँ ह्याज लेखेका छौँ। अनि यहाँ यो करुण चाहिँ के हो त, सिङ्गुलर नाउन हो, यसको प्रोनाउन हामीले ही लेखेका छौँ। त्यसै गरी ह्याज नट छ, ह्याज लेखेका छौँ अनि सीलाई जस्तोको त्यस्तै सी लेखेका छौँ। त्यसै गरी तपाईँले यहाँ हेर्नुभयो भने have not छ, हामीले have they बनाएका छौँ, ह्याभ बनाएका छौँ र हामीले द गर्ल्सको ठाउँमा हामीले दे लेखेका छौँ। त्यसै गरी यहाँनिर have not छ, हामीले ह्याभ बनाएका छौँ, त्यसपछि हामीले वीलाई वी लेखेका छौँ। त्यसै गरी हामीले यहाँनिर have not छ, हामीले ह्याभ बनाएका छौँ र आईलाई हामीले आई लेखेका छौँ। यसरी चाहिँ हामीले यदि नेगेटिभ स्टेटमेन्ट छ भने पोजिटिभ ट्याग यस्तो हुन्छ भनेर हामीले बनाएका छौँ। यसरी आजको यस प्रेजेन्ट पर्फेक्ट टेन्समा तपाईँले यस प्रेजेन्ट पर्फेक्ट टेन्सको अफर्मेटिभ सेन्टेन्सहरू बनाउन सिक्नुभयो, नेगेटिभ सेन्टेन्सहरू बनाउन सिक्नुभयो, अनि यस नो क्वेसनहरू बनाउन सिक्नुभयो, अनि डब्लुएच क्वेसनहरू बनाउन सिक्नुभयो र त्यसै गरी तपाईँले यस टेन्सको ट्याग क्वेसनहरू पनि बनाउन सिक्नुभयो। धन्यवाद छ तपाईँहरूलाई यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुभएको लागि। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। See you in next video. Thank you.